The voice of Nepal season 6 का चर्चित प्रतियोगी प्रोसेस पाण्डेले the voice of नेपालको इतिहासमै पहिलो पटक नयाँ रेकर्ड कायम गरेका छन्। उनले the voice of नेपालमा लगातार सर्वाधिक अवार्ड जित्ने प्रतियोगीका रूपमा रेकर्ड कायम गरेका हुन्।
Congratulations process. हिजो पनि र आज पनि बन्नुभएको छ closer performer of the day. The Voice of नेपालको हिस्ट्रीमा पहिलोपल्ट होला यो ब्याक टु ब्याक फ्राइडे अनि फेरि Saturday back to back performer of the day बन्नुभएको। बधाई छ यहाँलाई।
Thank you sir.
The voice of नेपालका होस्ट सुशील नेपालका अनुसार the voice of नेपालमा अहिलेसम्म लाइभ सोमा पुगेका कुनै पनि प्रतियोगीले लगातार दुईवटा अवार्ड जितेका छैनन्। प्रोसेसले लाइभ सो राउन्डको तेस्रो हप्ताका दुवै एपिसोडहरू अर्थात् एपिसोड 27 र 28मा performer of the day award जितेका हुन्।
ए जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर, हो कि होइन?
प्रोसेसको यो रेकर्डसँगै उनको चर्चा चुलिएको छ। उनी कोच खेमको टिममा रहेका दमदार प्रतियोगीहरूमध्ये एक हुन्। अहिले उनी उत्कृष्ट 6मा पुगेका छन्।
प्रोसेस पाण्डे।
18 वर्षीय प्रोसेस धादिङको गजुरी गाउँपालिका वडा नम्बर 4 निवासी हुन्। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने पहिलो प्रतियोगी समेत हुन्। उनी कोच खेमको टिममा छन्। सानो छँदा फलैचाको डन्डीलाई बाजा बनाएर गाउन थालेका प्रोसेसले ठुली आमाबाट गीत गाउन सिकेका थिए। त्यस पश्चात उनले सङ्गीतलाई नै करियर बनाएर गीत गाउन सिकेका छन्।
म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल।
उनी आफ्नो जीवनको लक्ष्य नै गीत गाउनु रहेको बताउँछन्। जन्मिएको 6 महिनापछि माइतीमा पुगेपछि मात्रै आफ्नो छोराले आँखा नदेख्ने गरेको थाहा पाएको उनका आमा बुबा बताउँछन्। उनी सानैदेखि दृष्टिविहीन भए तापनि त्यस्तै अवस्थामा पनि आफू खुसी भएको बताउने गर्छन्। उनी क्यारिकेचर गर्न पनि सिपालु छन्।
तिमीसँग आँखा जुधाइ मुटुभित्र राको बल्दा।
आदरणीय दर्शकवृन्द, तपाईँलाई प्रोसेसको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।